हेलो एभ्रिवान, नमस्ते, लास्सो, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ मैले आज चाहिँ खाना पकाइसक्यो। अब म तरकारी पकाउने मात्रै हो साथीहरू। त्यही भएर खाना चाहिँ मेरो यहाँ पाकिसक्यो। आज त यो डेक्ची पनि पखाल्नुपर्छ यार, कालो। म चाहिँ अब टमाटर टिप्न जाँदैछु। म टमाटर टिपेर आउँछु ल। टमाटर पनि बारीमा टमाटर पनि छैन हो। यो चाहिँ हाम्रो बारी हो गाइस, मैले हिजो देखाइसकेँ बारी। करेसा बारी मैले हिजो देखाइसकेँ। हाम्रो टमाटर चाहिँ यत्रो यत्रो छ, यत्रो यत्रो फलेको। अर्ग्यानिक टमाटर हो साथीहरू, अर्ग्यानिक। यो हाम्रै बारीमा फलेको मिठो हुन्छ। कतिवटा फल्छ यस्तो हेरेर हिँड यो राजमाको मार्छ मम्मीले, मम्मीले मार्छ। तैँले कसरी खिचिरहेछस् के? ल। यो चाहिँ बाबाको टमाटर हो। हाम्रो यहाँनिर भान्टा पनि छ, भान्टा। यो चाहिँ हाम्रो भान्टा हो। यहाँनिर भान्टा चाहिँ यस्तो राम्रो राम्रो भएको छ। भान्टा चाहिँ राम्रै फलेको छ, अरू चाहिँ छैन। कुखुराले सब खाइसक्यो के?
कुखुराले सत्यानाश पारेको छ, के गर्नु?
अब यो त ठुटे बनाएछ उ झन्। ओ बन्द त, त्यो बन्द आयो भने चाउमिन पकाएर खानुपर्छ भने छैन।
कति राम्रो कौली।
कहाँ हुन्छ भाइ त्यो त? भगवान्, मान्छेहरू त्यसरी गरेर हुन्छ। अब म चाहिँ यहाँ तरकारी बनाउनु पर्यो। आज चाहिँ गुन्द्रुक पकाउने भनेर अर्डर आएको छ, त्यही भएर म चाहिँ आज गुन्द्रुक पकाउँछु अस्तिको जस्तै। के गर्ने हुन् र आयो। गुन्द्रुकको पोको बनाएर होइन रहेछ मकै हो। गुन्द्रुकको पोकै छैन त हेर्नु। गुन्द्रुकको पोकै छैन त यहाँनिर त। आयो, गुन्द्रुकको पोकै भेटेन हौ। गुन्द्रुकको पोकै भेटेन त मैले त साथीहरू, गुन्द्रुकको पोकै भेटिएन त मैले त। यो चाहिँ हिजो भुटेको मकै हो। यही हो अरे।
कस्तो निन्द्रा पो लाग्यो।
अब म तरकारी पकाउँछु साथीहरू, अनि मेरो पस्नु जाने काम पनि छ आज। मेरो छोरी रुँदैछ भित्र चाहिँ, भात पनि राम्रोसँग नपाएको के हो। एकछिन बोक्थ्यो बोल्ला जस्तो छ। भात राम्रोसँग पाकेको छैन र, बोइल भात हो। अघि उचालेको बिचमा।
तरकारीको आगेर लुगा पनि अलिकति धुनुपर्छ मेरो। हिजोदेखि लुगा भिजाएको थिएँ, धुनु पनि पाएको छैन। माउसेर अहिले तैँले पिटा खान्छ अहिले।
Stop, stop.
तरकारी चाहिँ यसरी उम्रिँदैछ। मेरो तरकारी पाक्यो साथीहरू। अब हामी चाहिँ हेल्पपोस्ट हिँडेको साथीहरू, हामी नन्द र भाउजू चाहिँ हेल्पपोस्टमा अलिकति काम छ, त्यही भएर सो हामी दुईजना चाहिँ हेल्पपोस्ट हिँडेको। अहिले चाहिँ सुनसानै छ भन्नु पऱ्यो। हाम्रो चाहिँ दुई पाङ्ग्रे स्कुटीको पनि दुई पाङ्ग्रे हुन्छ। हाम्रो चाहिँ ओरिजिनल स्कुटी चाहिँ यहाँनिर।
अन्त खतरै स्कुटी छ, स्कुटी चलाउने मान्छे पनि खतरै छ।
यसले चाहिँ हान्दैछ बहिनीले चाहिँ। हामी चाहिँ हेल्पपोस्ट आइपुग्न लाग्यो, हामी निस्किने माथि नै काम जान लाग्यो साथीहरू। गाउँको बाटो चाहिँ यस्तो छ। हेल्पपोस्ट चाहिँ आइसक्यो, त्यो ठुलो यहाँनिर हो। यहीँ ओर्लिनु पर्ने हुन्छ साथीहरू। हेल्पपोस्ट आइसक्यो हाम्रो चाहिँ, यही हो हेल्पपोस्ट।
हेल्पपोस्ट त 4 बजे बन्द हुन्छ होइन?
हाम्रो चाहिँ हेल्पपोस्ट आयो, हामी चाहिँ हेल्पपोस्टमा आयो साथीहरू। हेल्पपोस्टभित्र छिरौँ, यो हो हाम्रो हेल्पपोस्ट। स्टप।
भाउजू चाहिँ हेल्पपोस्टभित्र जानुभयो, म चाहिँ बाहिरै बस्छु वेट गरेर। निस्किनु भयो हाम्रो भाउजू।
म चाहिँ आएँ साथीहरू, मेरो अलिकति काम थियो, त्यही भएर हो। आज चाहिँ अलिकति भयो भने हामीले घाम लागेको छ साथीहरू, त्यही भएर हामी चाहिँ बुद्धको भगवान्को मूर्ति यहाँनिर।
यहाँनिर खतरा रमाइलो हुन्छ नि त लोसारमा, सोनम लोसारमा।
भगवान्को एकचोटि देख्नु पर्यो।
म ढोकौँ?
ढोक्छ। मेरो बहिनी ढोक्दैछ। हामी चाहिँ बुद्ध हिन्दू दुवै बराबर मान्छौँ है त, होइन? बुद्ध पनि मान्छौँ हामी चाहिँ, हिन्दू पनि मान्छौँ हामी दुईजना। हामी हाम्रो परिवार चाहिँ भगवान्को मूर्ति यस्तो छ। यहाँ धेरै जाडो आइरहेको छ,
हावा आइरहेको छ, यहाँभन्दा घुम्मोमा चाहिँ कति रमाइलो हुन्छ, कति धेरै मूर्ति छ त्यहाँ त।
हावा आइरहेको छ। यस्तो छ साथीहरू हाम्रो। उतातिर चाहिँ चौडी छ के, चौडी
यो चौरी भर्छ पो त त्यो सोनम लोसारको बेलामा यहाँ कति रमाइलो हुन्छ।
सोनम लोसारको बेलामा आउँला हामी। कहाँ उतो स्टेज होइन,
उतो स्टेजमा डान्स हुन्छ, यहाँनिर पुरै मान्छे हुन्छ, हामी कति हेर्न आएको।
हाम्रो चाहिँ आजको दिन यस्तै भयो। अब हामी घर जान्छौँ, जानुपर्छ। अब मेरो छोरी रोइसक्यो होला। अब हामी यहाँबाट जान्छौँ,
भगवान्को पनि दर्शन गरिहाल्छ
है। यो चाहिँ हाम्रो हेल्पपोस्ट हो, यो चाहिँ है हाम्रो साथीहरू। म चाहिँ यहाँ बेला बेलामा आइरहन्छु, किनभने चेकअप गर्नु पर्छ नि त। कहिलेकाहीँ के के शिविर आउँछ, के के शिविर आउँछ, शिविर आयो भने चेकअप गर्नुपर्छ। अनि त्यही भएर म चाहिँ प्रायः आइरहेको हुन्छु यतातिर। मैले भित्रको भिडियो चाहिँ मैले लिन पाइनँ, सो त्यही भएर अब हामी घर जान्छौँ साथीहरू, घर जान्छौँ हामी दुईजना।
घर जान्छौँ, हिँड्यो अब घरतिर।
आज त घाम लागेको छ नि साथीहरू, अलिअलि
अलि अलि लागेको छ आज, हिजोको भन्दा त राम्रै हो आज।
अलिअलि घाम लागेको छ। यता चाहिँ बजार जाने बाटो हो, यता चाहिँ हाम्रो घर जाने बाटो हो। अब म चाहिँ यहाँनिर हाम्रो बुलेट बाइकमा बस्छु।
बुलेट बाइक मैले खतरैसँगले हुर्काएँ।
बुलेट बाइक अब हाम्रो बहिनीले हाँक्छिन् यसले। बुलेट बाइकमा गयो, बाई बाई साथीहरू। तर बुलेट बाइकमा आयो, घाम लागेको छैन अहिले त है। यस्तै हो साथी हो, यस्तै हो। अगाडिको भ्यू पनि देखाउँछु। हाम्रो घर जाने रोड यस्तो छ। घर गएर भेटौँला साथीहरू।
घाम लाग्यो।
घर गएर भेटौँला साथीहरू। हाम्रो घर चाहिँ आउनु लाग्यो साथीहरू। घर चाहिँ आयो हामी चाहिँ घरमा आयौँ,
आयौँ पुग्यौँ।
घरमा आयो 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 आयो। हामी त घरमा आयौँ साथीहरू, घरमा आयौँ, घरमा घरमा घरमा। हामी चाहिँ आज हेल्थ पोस्ट सब गएर आयो, भ्याइसकेपछि हेल्थ पोस्टमा सबै गएर आएर भ्याइसक्यो साथीहरू, सब काम भ्याएर आइसक्यो। आजको लागि चाहिँ म यहाँ आजको लागि भ्लगमा यही इन्ड गर्न चाहन्छु साथीहरू।
आजको भ्लग यहीँनिर
म चाहिँ अहिले नानीको लुगा सुकाउन आएको माथि, त्यही भएर भ्लग इन्ड गर्नुपर्छ साथीहरू। अब काम सबै सक्यो साथीहरू, सो त्यही भएर आजको लागि भ्लग यहाँ इन्ड गर्न चाहन्छु।
भेटौँला अर्को भिडियोमा।
तामाङनी भ्लग्सलाई माया गरिदिनु होला। हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला साथीहरू।
हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब।
बाई बाई साथीहरू, आजलाई bye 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 bye.